नमस्कार, जिज्ञासा र प्रतिक्रियाको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ। गरिमा विकास ब्याङ्कले लाभांश घोषणा गरेको छ। यो ब्याङ्कले 6% बोनस सेयर र 4.53% नगद गरी कुल 10.53% लाभांश घोषणा गरेको हो। अब यो गरिमाको लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा एकदमै क्लियर रूपमा के भन्न सकिन्छ भने बुक क्लोज अगाडि 400 तिर आउँछ भने लाभांश खाने गरी किन्ने, बुक क्लोज अगाडि 450 वा सोभन्दा माथि जान्छ भने लाभांश नखाइकन सेल आउट गर्ने रणनीति लिँदा बेस्ट होला यसमा है। त्यसै गरी चलखेल भएको भन्दै हटाएको एओएन फेरि माग गर्दै लगानीकर्ता स्वार्थ समूहले खेल्दैछ भनेर यो जानकारी आएको छ। नेपाल स्टक एक्सचेन्जमा पहिले उपलब्ध गरिएको एओएन अर्थात् अल अर नो सुविधालाई फेरि लागू गर्नुपर्ने माग लगानीकर्ताहरूले हिजोबाट उठाएका छन्। यसलाई नेपाल धितोपत्र बोर्डको कार्यालय घेराउ गर्दै उठाएको मागमा समावेश गरिएको छ, जसले बजारमा फेरि विवादास्पद विषयलाई उजागर गरेको छ। तर यो माग पछाडि केही स्वार्थ समूहहरूको खेल हुन सक्ने आशंका व्यक्त भइरहेको छ, किनकि एओएनलाई विगतमा बजार चलखेलको मुख्य माध्यम बनाएको थियो। यो सत्य पनि हो। लगानीकर्ताहरूले हिजो सेवन कार्यालयमा विरोध प्रदर्शन गर्दै 11 बुँदे मागहरू पेश गरेका थिए, जसमा एओएन सुविधाको पुनर्स्थापना पनि समावेश छ। उनीहरूका अनुसार यो सुविधाले ठूला लगानीकर्तालाई सुरक्षित रूपमा कारोबार गर्न मद्दत गर्छ र बजारको तरलता बढाउँछ। तर नियामकहरू केही विज्ञहरूले यो मागलाई पुरानो घाउ कोट्याउने प्रयास भनेका छन् भने जसले बजारमा स्थिरतालाई जोखिम पार्न सक्छ। सुविधा कि दुरुपयोगको माध्यम हो त एओएन? अब बुझ्न जरुरी छ। चर्चामा आइसकेपछि एओएनको मतलब के हो त्यो पनि बुझौँ है त। एओएन भनेको स्टक ट्रेडिङमा एक विशेष प्रकारको अर्डर हो, जसमा लगानीकर्ताले दिएको सेयर खरिद वा बिक्रीको अर्डर पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने वा कुनै पनि हुँदैन। उदाहरणको लागि 1000 किता सेयर एओएन अर्डर दियो भने सबै 1000 किता उपलब्ध भए मात्रै कारोबार हुन्छ। अर्थात् तपाईँले 1000 किता मानौ बाईमा एओएन अप्सनबाट बाई अर्डर राख्नुभयो भने सेलरसँग 1000 किता भएको अवस्था अथवा टोटल्ली 1000 किता सेल नआउँदासम्म तपाईँको बाई हुँदैन। वा तपाईँले एओएन अप्सनबाट 1000 किता सेल गर्नुभयो भने कसैले तपाईँको हजारै किता नखाँदासम्म है तपाईँको सेल हुँदैन। मतलब तपाईँको अर्डर चाहिँ 1000 छ, कसैले तपाईँसँग 500 किता किन्न चाहेर भएन, तपाईँको जबसम्म त्यहाँ अर्डर 1000 पुग्दैन तबसम्म तपाईँको सेयर जाँदैन। त्यो खालको अप्सन हो है। आंशिक रूपमा कारोबार हुँदैन यसमा। यो सुविधा अन्तर्राष्ट्रिय बजारमा सामान्य छ र ठूला संस्थागत लगानीकर्तालाई मूल्य अस्थिरता बिना ट्रेड गर्न सहयोग गर्छ है। यो भयो भने चाहिँ अब कहिलेकाहीँ हुन्छ नि, अब तपाईँ अलिक खास गरी सप्लाई कम भएकोमा चाहिँ यसले धेरै ठुलो भूमिका खेल्छ। नेपालमा नेप्सेमा यो सुविधा 2021 अघिसम्म उपलब्ध गराएको थियो। 2021मा खरिद अर्डरमा र 2022मा बिक्री अर्डरमा यो पूर्ण रूपमा खारेज गरियो। कारण थियो केही ब्रोकर र लगानीकर्ताले यसलाई दुरुपयोग गरेर बजारमा कृत्रिम माग वा आपूर्ति सिर्जना गरी सेयर मूल्यमा चलखेल गरे। ठूला एओएन अर्डरहरू देखाएर साना लगानीकर्तालाई भ्रम पार्ने र बजारलाई अस्थिर बनाउने। जस्तो अब तपाईँको कुनै खेलाडीले कुनै सेयरको ठुलो हिस्सा उठायो र उसले थाहा पायो कि कसैसँग पनि कुनै एकजना व्यक्तिसँग अथवा कसैसँग पनि 1 लाख किता अथवा त्यस्तो खालको छैन, बेच्न सक्दैनन् भन्ने मानिसकेपछि एओएन अर्डरबाट 1 लाख अथवा 2 लाख किता हालिदिन्छ भने एकैचोटि त्यो पुग्नु त सम्भव छैन। अझ खास गरी अल्ट्रा लो क्यापमा त सम्भवै छैन नि त्यो त होइन, गाह्रो हुन्छ। अनि डिमान्डमा चाहिँ एकदम टन्नै देखिन्छ, अनि डिमान्ड टन्नै देखाएर चाहिँ सेलरहरूले बेच्नलाई अब किन्नेहरूले त ओहो यत्रो धेरै डिमान्ड छ जाउँ न भनेर किनिरहेको हुन्छ, उता खेलाडीले बेचिरहेको हुन्छ। यो एकदम चरम दुरुपयोग भएकै हो विगतमा पनि, फेरि माग भएको छ। मलाई चाहिँ यो लागू हुनुपर्छ जस्तो चाहिँ मेरो आफ्नो पर्सेप्सनमा लाग्दैन है, आफ्नो धारणा हो होइन। बजारले पारदर्शिता र निष्पक्षता कायम गर्न एओएन हटाउन आवश्यक छ। 2022को बजार मन्दीपछि यो खारेजीले केही हदसम्म स्थिरता ल्याएको थियो, तर ठूला लगानीकर्ताहरूले यसलाई सधैँ विरोध गरिरहेका थिए। माग पछाडिको कारण के हुन सक्छ त? हिजो सेवन कार्यालयमा सयौं लगानीकर्ताहरू जम्मा भएर विरोध प्रदर्शन गरेका थिए। उनीहरूको 11 बुँदे मागमा एओएनको पुनर्स्थापना पूर्ण मुख्य रूपमा समावेश छ। लगानीकर्ता सङ्घका एक प्रतिनिधिले भने एओएन हटाउँदा ठूला लगानीकर्ताहरूले कारोबार गर्न कठिन भएको छ। यो सुविधा फेरि लागू गर्दा बजारको गहिराई बढ्छ र थप लगानी आकर्षित हुन्छ। तर यो मागलाई लिएर सन्देह पनि बढेको छ। केही बजार विश्लेषकहरूका अनुसार एओएनको माग पछाडि केही स्वार्थ समूहहरू हुन सक्छन् जसले विगतमा यसलाई दुरुपयोग गरेका थिए। एक विज्ञले नाम नछाप्ने शर्तमा पनि यो माग अचानक किन उठ्यो? बजारमा हाल मन्दी छ, एओएनले फेरि चलखेलको ढोका खोल्न सक्छ, यसले साना लगानीकर्तालाई हानि पुर्याउन सक्छ। नेप्सेको पुरानो निर्णयलाई सम्झाउँदै उनीहरूले यो मागलाई स्वार्थपूर्ण भनेका छन्। बजारमा प्रभाव अवसर कि जोखिम त? यदि एओएन फेरि लागू भयो भने ठूला लगानीकर्ताहरूलाई आकर्षित गर्न सक्छ र बजारको तरलता बढाउन मद्दत गर्छ। तर नेपाल जस्तो सानो र कम विकसित बजारमा यो चलखेलको जोखिम बोकेर आउन सक्छ। हाल नेप्सेको सूचकाङ्क 2500को आसपासमा छ र लगानीकर्ताहरूको विरोधले बजारलाई थप अस्थिर बनाउन सक्छ। सेभनले यो मागबारे कुनै पनि आधिकारिक प्रतिक्रिया दिएको छैन, तर स्रोतहरूका अनुसार छलफल भइरहेको छ। सरकारले गठन गरेको कार्यदलले बजार सुधारका लागि दिएका सुझावहरूमा यो विषय समेटिएको छैन, तर सेभन आफैले यो मागलाई पूरा गर्ने ल्याकत राख्छ। यो घटनाले फेरि एकपटक देखाउँछ कि नेपालको शेयर बजारमा सुधारको आवश्यक छ, तर कुनै पनि निर्णयले सबै लगानीकर्ताको हितलाई ध्यान दिनुपर्छ। यदि स्वार्थ समूहहरूले खेलिरहेका छन् भने यसले बजारको विश्वसनीयतालाई थप कमजोर बनाउन सक्छ। मलाई चाहिँ माग भएका मध्ये यो नियम चाहिँ त्यति बेटर लागेको छैन है। खास गरी साना लगानीकर्ताको लागि त्यति हितकर छैन, ठुलो लगानीकर्ताको लागि त एकदमै एकदमै हितकर छ। फेरि ठुलो लगानीकर्ताहरूले त धेरै नै फाइदा लिन सक्ने सम्भावना रहन्छ त्यो उसको सदुपयोग अथवा प्रयोग गरेर भन्ने लाग्छ है त। त्यसपछि अब अरू जानकारी हेरौँ। यता तपाईँको 9 ब्रोकरबाट हिजोको दिनमा टप 10 मध्ये 9 ब्रोकरबाट खरिद चाप बढी देखिएको थियो। अस्ति पनि 7बाट देखिएको थियो क्यारे होइन। यो मानेमा जस खरिद नै बढिरहेको छ भन्ने सङ्केत गर्छ। त्यसै गरी बजारले सपोर्ट जोनमा डबल बटम बनाउँदैछ, प्राविधिक रूपमा कस्तो रहला आगामी यात्रा भन्छ। यदि डबल बटम बनाएर डब्लु प्याटर्न बनाएर माथि जान्छ भने त निकै राम्रो हुन्छ होइन। जस्तो तपाईँको 2700 पनि ब्रेक गरेर 2833 सम्म जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन प्राविधिक रूपमा हेर्दाखेरि है। घट्दो बजारमा डबल बटम प्याटर्न भनेको बजारको युटर्नको सङ्केत हो, तर यस्तो बढ्दो बजारमा यस विपरीत डबल टप बनेको खण्डमा बजारमा बुल र्याली कमजोर हुँदै गरेको ठिक उल्टो। जस्तो तपाईँको यहाँबाट पनि तल लाग्छ होइन, डब्लु प्याटर्नबाट तल लाग्छ भने चाहिँ त्यसले झन् खतराको घन्टी बजाउँछ होइन। चार्टमा हेर्नुहुन्छ यो लेभलबाट तल जानु भनेको झन् कमजोर होइन, डबल बटम एरियाबाट ब्रेकडाउन हुनु भनेको यहाँबाट रिभर्स भएर माथितिर गए लाग्छ भने एउटा राम्रो सङ्केतको रूपमा हेर्न सकिन्छ है। हिजोको क्यान्डल मात्रै हेर्दाखेरि ह्यामर प्रकृतिको छ, ठ्याक्कै ह्यामर पनि भन्न मिल्दैन, फेरि धागो अलिकति लामो छ। यस घट्दो क्रमलाई चाहिँ अलिकति बटम स्टप भएको छ मात्रै भन्न मिल्छ हिजोको कारोबारमा। अब यो डब्लु प्याटर्न कतिको भ्यालिड हुन्छ होइन, त्यो चाहिँ अब समयले बताउनेछ। लगभग 2683 पनि ब्रेक गरेर माथि जान्छ भने बजारले 2824 सम्मको यात्रा चाहिँ सजिलै दिन सक्ने देखिन्छ। यस अहिले चाहिँ हामी रिस्कभन्दा रिवार्ड बढी हुने ठाउँमा चाहिँ आइपुगेका छौँ है प्राविधिक रूपमा पनि। जिएचएल हेरिदिनुहोस् न, 255 लिनुपर्ने हिजो सर भन्नुहुन्छ। जिएचएल घलेम्दी होइन त, जिएचएल घलेम्दी हाइड्रो पावर 212मा छ। तपाईँले घलेम्दी नै भन्नुभयो जस्तो लाग्छ, जिएलएच पक्कै होइन। यस्तो छ 201 सम्म आउन सक्ला बढीमा। यो एउटा धेरै नै स्ट्रङ सपोर्ट जोन भएको कारणले छ भने होल्ड गर्नुहोस् र नयाँ इन्ट्री पनि गर्न मिल्छ भन्छु है। यहाँनिर चाहिँ 1.65 करोड किता हो, फन्डामेन्टल्ली खासै राम्रो भन्ने छैन। जस्ट टु ट्रेडको लागि निकै ठुलो करेक्सन चाहिँ दियो यसले, 318बाट झन्डै 100 अङ्कको गिरावट छ। स्टप लस चाहिँ तपाईँको 200 हुन जान्छ है, 200 भन्दा पनि तल लाग्न थाल्यो भने स्टप गर्ने गरी नयाँ बाई पनि गर्न मिल्यो। छ भने अहिले होल्ड गर्दा राम्रो होला भन्ने सुझाव पेस गर्न चाहेँ। एसएमबीको कुरा छ, एसएमबीको कुरा गरौँ। Support finance, micro finance 2000को नेरीफेरीमा रिएड गर्न मिल्छ र टार्गेट 1 तपाईँले 2245 2517 सम्मको राख्न मिल्यो। S1 2073 पहिलो सपोर्ट अनि 1965 दोस्रो सपोर्ट। यी सपोर्टहरूमा तपाईँले किता जोड्दा खासै रिस्क नहोला भन्ने लाग्छ है। मार्केटमै नराम्रो सेन्टिमेन्ट हाबी हुन थाल्यो भने चाहिँ तपाईँ स्टप लसको रणनीतितर्फ पनि जानुपर्ने हुन्छ।
सिटिजन लाइफ इन्सुरेन्सको कुरा गर्नुभएको छ, एकदम राम्रो क्यान्डल बनेको छ है, तर भोल्युमले अलिकति साथ चाहिँ दिएन, 429सम्म झऱ्यो। क्लोजिङ बेसिसमा राम्रो क्लोजिङ छ, 448 भन्दा तल क्लोज हुन्छ भने अलिकति सचेत रहनु पर्ला, नत्र भने यसको यात्रा अब माथितिर छ। 460, 483 धेरै ठुलो टार्गेट पनि नराखौँ होला, अहिले 484 पहिलो। एलइसी वाच भन्नुहुन्छ, कतिमा बाई भन्नुहुन्छ एलइसीको? एलइसी सपोर्टमा आयो होइन, 190देखि 200को लेभल बाई जोन बन्छ, टार्गेट चाहिँ 220 हुन्छ पहिलो है, 220, 2,25,000 किता टोटल सप्लाई हो, 25 मेगावाटको प्रोजेक्ट। Not bad, धेरै स्ट्रङ सपोर्टमा आइपुग्यो। तमोर लकिङ खुले पनि किन्दै जाने डिसिजन गरियो, ठिकै छ, मैले यसको तर्क हिजो दिएको छु होइन। तमोरले लास्टै दुःख दियो, हुन त लक खुल्दा भन्दा अघि एउटा स्विङ, यदि लक खुल्दा भन्दा अगाडि स्विङ आएन भने पछाडि आउँछ। तपाईँलाई मैले हिजो जिबिएलको इक्जाम्पल दिएर भनेको थिएँ होइन। तमोर एकदमै घटिसक्यो होइन, त्यसको फन्डामेन्टल जिबिएलको र तमोरको फन्डामेन्टल हेर्नुहोस् न उस्तै उस्तै छ, हेर्नुहोस्। तमोर जिबिएल कति छ, 111 11 112 होइन। अब तमोर हेरौँ, अझ बेटर होला, कमजोर छैन कि तमोर पनि। अनि 466 12 12 110 लाई हेर्नुहोस्, इपिएस र वितरण गर्न मिल्ने अझ बढी छ। यहाँनिर तपाईँ एभरेज गर्ने लेभलमा आइपुग्नु भएको छ है, 460मा केही एभरेज गर्न छ। एमएलबिएल किन्दा हुन्छ भने मजाले हुन्छ है, एमएलबिएल 10% दिन्छ कि भन्ने लाग्छ यसले पनि, 11%को पेरिफेरीमा लाभांश क्षमता छ है। सपोर्ट चाहिँ 357, अहिले 75तिर छ, मिल्छ, धेरै राम्रो करेक्सन छ, 100 अङ्कको करेक्सन छ यसमा पनि। एमसिएचएल के गर्ने होला, होल्ड गर्नुहोस्। एमसिएचएल चाहिँ एउटा कुरा के भएको छ भने 500को लाइनतिरबाट तल जान मानेको छैन र क्यान्डलहरू प्याटर्नहरू बेटर छ, यहाँ एडीमा अकुमुलेसन देखिया छ। ट्रेडरहरूले यसमा एउटा राम्रो ट्रेडिङ अपर्च्युनिटी देखेको हुनसक्छ, किनभने अल्ट्रा लो क्यापमा सबैभन्दा सस्तो छ र पछिल्लो समय घट्न मानेको छैन र एडीमा पनि तपाईँले अकुमुलेसन देख्न सक्नुहुन्छ। छिटै नै यो कम्पनी 600देखि 680सम्मको टार्गेट एचिभ गर्ने देखाएको छु मैले चाहिँ, सो होल्ड गरौँ होला। एमडिबी निकै तल आयो होइन, 680को लेभलमा फसियो, यसमा एभरेज गर्न पर्याप्त फन्ड नै छैन, यसले आगामी दिनमा कस्तो रिकभरी देला भन्नुहुन्छ। होल्ड गर्नुहोस् र यसले रिकभरी दिन्छ भन्ने विश्वास लाग्छ मलाई चाहिँ है। 580 धेरै स्ट्रङ सपोर्टमा छ, 564 60 जति सक्दो तल पाउनुहुन्छ, अब किन्नतर्फ एभरेज गर्नतर्फ राख्नुहोस्, नत्र कमसेकम होल्ड गर्दा बेटर होला। तमोरले बोनस नदिने हो गरिसकेको छ, नदिने भएको छ है यो आर्थिक वर्षमा चाहिँ। बिजिडब्लु कतिसम्म जान सक्छ गुरु? लास्ट आवरमा बढेको छ, 74ले बाई गरेर लास्ट आवरमा बिजिडब्लुटी होइन, बिजिडब्लुटी भगवती हाइड्रो पावर ल राम्रो देखिएको छ है, राम्रो देखिएको छ। अब यसको चाहिँ तपाईँले टार्गेट 920 कमसेकम राख्नुहोस् न है। यसको कति छ, 8,92,000, त्यही नै हो टार्गेट, पोजिटिभ छ अहिलेसम्म। युएमआरएचले रिपोर्ट बिगाऱ्यो होइन, पहिला त निकै राम्रो थियो, कतिसम्म झर्ला त यो? 500, अब धेरै नजाला सर, 540 भन्दा तल जान्छ जस्तो मलाई लाग्दैन, धेरै स्ट्रङ सपोर्ट हो। यहाँबाट चाहिँ युएमआरएस फर्किन्छ भन्ने लागेको छ है। 547 भेरी स्ट्रङ सपोर्ट। जिएलएच धेरै लामो साइडवेज भयो छ, ठुलो स्विङ आउँछ कि भन्ने छ कुरो छ। जिएलएच हो धेरै लामो साइडवेज घट्दा पनि अरू जस्तो ठुलो गिरावट छैन, यो साइडवेजले यसलाई अलिक ठुलो मुभ ल्याउन खोजेको जस्तो लाग्छ मलाई पनि। अब 260 माथि क्लोजिङ बेसिसमा बस्छ भने हामीले पहिलो टार्गेट 280, दोस्रो 310 राख्ने हो, त्यसपछि सिचुएसन हेरेर टार्गेट चेन्ज गर्दै जानु पर्ला। आइएमई लाइफको एनालाइसिस भन्नुहुन्छ। आइएमई लाइफको कुरा गर्दाखेरि ल सपोर्टतिर छ है, 400सम्म आउन सक्छ बढीमा भनेको थिएँ, तर एउटा राम्रो सपोर्ट एरियाबाट रियाक्सन देखिएको छ, भोल्युम पनि हिजो राम्रै आयो, अब धेरै घट्दैन भन्ने लाग्छ। जस हजुरले अब 420तिरदेखि 30मा पनि बाई गर्दा हुन्छ, छ भने होल्ड गर्दा हुन्छ, धेरै घटिसक्यो। टिएसएचएल भन्नुहुन्छ, टिएसएचएल थ्री स्टार हाइड्रो पावर होइन, 730 फन्डामेन्टल एभरेज 7,39,000 किता भएको, 26को 7 महिना 4 तारिकमा अनलक खुल्ने सपोर्ट वानमा आयो, एकदम राम्रो सपोर्टमा आइपुगेको छ। अब लोवर हाई बनेको हुनाले कमजोर चाहिँ भएको छ। यहाँबाट एउटा स्विङ चाहिँ कहाँसम्म आउन सक्छ भन्दा 840सम्मको अथवा 700 लगभग 800सम्म एकचोटि स्विङ दिएर मात्रै तल जाला जान्छ भन्ने पनि भनेको छ। सपोर्टमा भएको कारणले होल्ड गर्नुहोस्। यदि ब्रेकडाउन हुन्छ 707लाई भने बल्ल स्टपलस गर्नुपर्छ है, र टार्गेटतिर केन्द्रित भएर बस्दा राम्रो। हजुरको भिडियो कुरेर बसेको साउन्ड केही सुनिँदैन, यो प्रब्लम सर्ट आउट हुँदैन भने हजुरले यति दुःख गरेर बनाएको भिडियोको के काम लागेर छ? जस्ट मेरो प्रब्लम सेयर गरेको छ, don't mind please. अचम्म छ, सबैकोमा सुनिएको छ, मैले आफै पनि सुन्ने गर्छु, चेक गर्छु, साउन्ड त राम्रै आएको छ, सुनिएको छ त सर, के हो? नाइस नाइस इन्फर्मेसन भन्छु, thank you sir. नमस्कार गुरु, हजुरलाई बढ्यो कतिसम्मको आश गर्न सकिन्छ? बढ्यो भने एकदम धेरै उत्साहित भइहाल्ने, घट्यो भने एकदम निराश भइहाल्ने चाहिँ गर्नु हुँदैन। एकदम टार्गेट ठुल्ठुला राख्ने काम चाहिँ म गर्दिनँ होइन। अहिलेलाई चाहिँ हामीले लगभग बढ्न थाल्यो भने पहिलो टार्गेटको रूपमा 2668देखि लिएर 2730सम्मलाई राख्न सकिन्छ सर। एमएफआइएलको एनालाइसिस गर्नु पर्यो, 650को छ भन्नुहुन्छ। मैले लाभांश नखाँदा उचित हुन्छ, सेल आउट गर्दा हुन्छ भनेको थिएँ। हजुरले चाहिँ लाभांशको पछाडि लाग्नुभयो होला, लस बियर गर्नु पर्यो होइन। अब धेरै स्ट्रङ 570 भनेको धेरै नै राम्रो सपोर्ट हो। अब यहाँबाट पनि तल लाग्यो भने त यसले 500को लाइनमा नआउला भन्न सकिँदैन। यद्यपि अहिले धेरै स्ट्रङ सपोर्टमा छ, अब योभन्दा तल जाँदैन भन्ने लाग्छ र रिभर्स हुँदाखेरि यसको टार्गेट 640 44देखि 50सम्मको हुन्छ है। रुरु बाई पोइन्ट भन्नुहुन्छ, हाइड्रोमा रुरु पनि not bad है, राम्रै मध्येको एउटा हो। सपोर्टबाट रिभर्स भएछ 720 भनेपछि तपाईँको फेरि पनि टार्गेट यसले 785 848सम्मका टार्गेट हुन्छ। हिजो भोल्युमसहित इन्क्रिज भएको छ। अब स्टप लस भनेको लगभग 695 राख्दा हुन्छ। आफ्टर द्याटको सपोर्ट भनेको 640मा छ। यो माथिल्लो लाइनमा निकै लामो समय साइडवेज बसेको छ र यसलाई ब्रेक आउट दियो भने 900सम्मको टार्गेट पनि यसमा एचिभ गर्न सक्ने सम्भावना बढी देखिन्छ। बटममा भएको दुईटा कम्पनी फर सर्ट ट्रेड भन्नुहुन्छ है, म भन्छु ल। एउटा एसएमपिटिए अहिलेसम्मको चार्टमा हेर्नुहुन्छ भने लगभग बटममा छ है। हेर्नुहोस् त, हेर्नुहोस् यो भनेको त बटम नै हो यार। 850सम्म पनि हिजो आएको थियो, 88मा छ। अब इन्टरडे लो बेसिसमा हामीले मिल्ने बटममै रहेको कम्पनी हो भन्दा खासै फरक नपर्ने है। त्यसपछि एउटा यो तपाईँलाई माइक्रोबाट भने होइन, अरू सेक्टरमा ठ्याक्कै बटममै आएका त कमै पाइन्छ होला। हाइड्रोमा पनि छन चाहिँ धेरै कम्पनीहरू त्यस्ता छन्। सपोर्टमा भएको ट्रेडको लागि अर्को एउटा कम्पनी यो हुनसक्छ है। युएसएचइसी हेर्नुहोस् त, धेरै लामो समय यताको चाहिँ बटम भनौँ, स्टप लस राख्नुपर्ने हुन्छ हजुरले। 417भन्दा तल स्टप लस गर्नु होला। टार्गेट तपाईँले 555देखि लिएर 599सम्मको राखेर जान छ है त। दुईवटा कम्पनी भने दुईवटा सेक्टरबाट। हजुरको भिडियो धेरै राम्रो हुन्छ, म सधैँ हेर्छु भन्नुहुन्छ, thank you so much sir. अबको कुन कुनको राइट सेयर आउँछ त्यसको चाहिँ लागि त छुट्टै नै भिडियो बनाउनुपर्छ सर। शिवश्री सिएलआई केबिएल एनालाइसिस भन्नुहुन्छ, म एउटा हेरेँ, शिवश्री हेरेँ ल। शिवश्रीको कुरा गर्नुहुन्छ भने सपोर्ट वानमा आयो, तर मेरो यसमा पर्सेप्सन के छ भन्दाखेरि नि यसको राइट आउने हो होइन, लिस्टिङ हुने हो, राइट त आइसक्यो। अनि झन्डै 1.5 करोड किता छ भनेपछि 3 करोड हुन्छ, किता एकदम बढी हुने भएकोले यसमा चाहिँ तपाईँले स्विङ आयो भने चाहिँ निस्किनु होला 88 to 200को लेभलतिर पुगिरहेको अवस्थामा भन्ने सुझाव रहन्छ है। कुमारी ब्याङ्कको फुल एनालाइसिस भन्नुहुन्छ। केबिएल सबैभन्दा सस्तो छ क्यारे अहिले ब्याङ्कहरूमध्ये होइन, फन्डामेन्टल भने राम्रो छैन। 180 भनेपछि 175तिर आयो भने मजाले लिन मिल्छ र तपाईँले 200 जतिको टार्गेट पर्सेन्टेज हिसाब गर्नु त सायद 10%भन्दा बढी हुन्छ होला त्यति। अप्पर हेवा खोलाको फुल एनालाइसिस UHEWA upper Hewa खोला 527मा छ होइन। अब यसको अनलक डेटहरू पनि हेरौँ है। 50 लाख किता हो, 544मा छ, फन्डामेन्टल आधारमा राम्रै छ अनि लिन मिल्छ यो लेभलमा। अनलक डेट अनलक चाहिँ यसको भइसकेर पनि 50 लाख हो, 544 भनेपछि स्टप लस 529को हुन्छ। इन्टरडे लो बेसिसमा बाई गर्न मिल्यो, टार्गेट 1 613 है।
8.5 मेगावाटको प्रोजेक्ट हो, राम्रै छ यो अप्पर हेवा खोला है, लगानी गर्न मिल्छ, यसमा फरक परेन। त्यसै गरी अर्को चाहिँ केएमसिडिबी 942मा बाई गरेँ, अब कस्तो होला भन्छ। केएमसिडिबी गजब बाई गर्नुभएछ त, 942 नै भन्नुभएको हो, 942, ओ my क्या क्याच गर्नुभएछ हौ त। ए मलाई त राम्रो लाग्यो ल, धेरै राम्रो जोनमा हजुर, धेरै छिटो तपाईँले 1057मा बेच्न पाउनुहुन्छ कमसेकम पनि, र यसले 15% डिभिडेन्ड दिने सम्भावना मैले बढी देखाएको छु। क्षमता पनि छ, पाउँछ पनि, अब दिन्छ कि दिँदैन त्यो कम्पनीको डिसिजन हो। लाइफ इन्सुरेन्सबाट दुई तिनवटा किन्न मिल्ने भन्नुहुन्छ, म तपाईँलाई भनिदिन्छु एसएनएलआई पनि लिन मिल्छ है, त्यसपछि गएर हजुरको एएलआइसिएल पनि लिन मिल्छ होइन, 50-60मै रहेछ। अनि गएर अर्को छ हजुरको आरएनएलआई हो, मैले अझ धेरै यद्यपि जुन पनि लिन मिल्ने अवस्थामा आइपुगेका छन् लाइफ। तर हजुरले भन्नुभएको सही हो, बजार घटे पनि हजुर या कसैले एनालाइसिस सुन्दा आउँदा अलिक राहत चाहिँ मिल्छ, बट माथि किन्नेलाई किन्नाले गर्दा फसियो, तनाव छ सर, एभरेज गर्न पनि मार्केटको टुङ्गो छैन, कति घाटा घट्छ, तनाव छ सर, नफुलेको कपाल फुल्ने भयो भन्नुहुन्छ। यस्तो छ सर, मैले गर्ने गरेको एउटा चिज भन्छु ल तपाईँलाई। जस्तो मैले चाहिँ राम्रै लगानी गरेँ, अब थोरै मात्रै पैसा छ भने थाहा हुन्छ नि कतिपय कम्पनी धेरै घट्यो अब त केही होला। जस्तो म इक्जाम्पल दिन्छु एउटा, मसँग छ पनि फेरि है, एमडिबी मसँग छ होइन, अलि राम्रै किता पनि छ। अनि यसमा चाहिँ मैले जहिले पनि 570-80तिर आउँदाखेरि नि म फेरि केही राम्रै किता थपिदिने गर्छु। यसको लागि मतलब त्यो नबेच्ने गरी होइन क्या, मसँग सीमित किता चाहिँ थोरै इन्भेस्ट मिड टर्मसम्मको लागि अलि राम्रो टार्गेट एचिभ गर्छु कि भन्ने हिसाबले राखेको छु होइन। मैले अस्ति पनि यहाँ आउँदाखेरि किनेर फेरि 600 माथि सेल आउट गरेको हो। अनि फेरि पनि हिजो पनि मैले यहीँ तलै किनेको छु है। त्यो किता भनेको पछि एड गरेको किता त मैले 15-20 रुपियाँ आए पनि बेचिहाल्छु है। त्यो कुरा चाहिँ मैले गरिरहेको हुन्छु। पुरानो किता छँदैछ, पुरानो कतिमा किने कतिमा लस छ त्यतातिर म सोच्दिनँ। पछि किनेको कितामा मैले के नाफा कमाउँछु भने त्यो बेचिदिन्छु। जब मसँग क्यास टाइट हुन्छ अनि सीमित पैसाको चाहिँ म त्यस्तो पनि गरिरहेको हुन्छु होइन। मतलब कि म मार्केटमा निरन्तर रहनुलाई विश्वास गर्छु कि जो मार्केटमा निरन्तर रहन्छ उनीहरूले नै कमाउने हो। अब अस्ति भर्खर पनि मैले 2-3 दिन अगाडि मैले 78मा बाई गरेर 605मा सेल गरेको थिएँ। कति फाइदा भयो हिसाब गर्नुहोस्, 1000 किता होइन। फेरि पनि मैले 1000 किता हिजोको दिनमा फेरि बाई गरिसकेको छु र 600 पुग्छ भने पनि मलाई 15-20 हजार रुपियाँ आइरहेको हुन्छ। भनेपछि यो महिनामा दुईवटा ट्रेड भयो 30,000 जति, भनेपछि एउटा सानोतिनो जागिरको तलब जति त भइहाल्छ नि त होइन। भलै पुरानो माथि छ, नो प्रब्लम, लस कम गर्नु पनि त कमाउनु हो त होइन। त्यसरी तपाईँ बजारमा एक्टिभ रहन सक्नुहुन्छ, त्यसरी तपाईँले आफूलाई आफ्नो लस कम गर्न सक्नुहुन्छ। अब फेरि यहाँबाट ब्रेकडाउन भयो भने के गर्ने, फसिन्छ भन्नुहुन्छ नि। ब्रेकडाउन भयो भने पछिल्लो समय मैले किनेको 1000 किताबमा मात्रै म स्टप लस गर्छु, पुरानो त छँदैछ, पुरानो त मेरो लङ टर्म भनेर राख्छु, म राखिरहन्छु। यसरी मैले कुनै स्टकमा आफ्नो भनौँ न त्यो भयो। एमसिएचएलमा मैले धेरै पटक त्यस्तो गरेको छु। मेरो एउटा एक लेभलको किता अलि राम्रै किता छ यसमा पनि होइन, यो चाहिँ राखिरहेको हुन्छु, तर सानोतिनो कितामा म खेल गरिरहेको हुन्छु। त्यसरी लस कम गर्ने हो, न कि निराश हुने, बर्बाद भयो डुबियो भनेर बस्ने, एक्टिभ चाहिँ हुने। अब चाहिँ यसले एउटा अवसर दिँदै हो कि भन्ने लागेको छ। यो एडीबाट पनि म त्यो होपफुल छु, धेरै छिटो यसमा लस कभर र राम्रो कमाइ हुन्छ भन्ने देखिएको छ। भेरी सर्ट टर्मको लागि रिस्की स्टक पनि छ फेरि, त्यो भनेर तपाईँलाई मतलब उक्साइरहेको चाहिँ होइन, डिसिजन आफै गर्नु होला। मैले देखेको टेक्निकल कुरा भने यसरी चाहिँ हामी विषम परिस्थितिमा आफूलाई सस्टेन गराउन सक्छौँ भन्ने एउटा इक्जाम्पल दिएको ल। सानवी 800को बाई छ भन्नुहुन्छ। सानवीमा तपाईँको उत्पादन बन्द भयो है, अहिले बाढीले ठुलो क्षति गर्यो, तपाईँलाई थाहै छ। त्यस कारण त्यो न्युजको असर रहन्जेल ठुलो मुभ चाहिँ आउन गाह्रो छ। बिएससिएल हो क्यारे अर्को विकास हाइड्रो पावर होइन, पछिल्लो समय आएको, यो बरु 400तिर आयो भने फर्किन्छ कि भन्ने लाग्छ। सानवी पनि राम्रै थियो, बट के गर्ने अब धेरै राम्रो थियो भनौँ न, पछिल्लो आइपिओबाट आएको मध्ये फन्डामेन्टल राम्रो थियो, तर तपाईँको यसमा चाहिँ बाढीको असर देखिया छ, पर्खिनुहोस्। अथवा तपाईँ लगभग 543 500को लाइनतिर आयो भने जोखिम लिन पनि मिल्ला, त्यो बिर्सिन्छन् केही समयपछि। होल्ड गर्नुहोस् है आरएनएलाई, जिएलएच पनि होल्ड गर्नुहोस्। नमस्कार सर, हजुरको भिडियो हेरेपछि अलिकति आशा बढ्छ भन्नुहुन्छ, thank you so much. Tamor and एचपिपिएलको first target र सेकेन्ड टार्गेट भन्नुहुन्छ। यो एउटा एचपिपिएलमा पनि अलिकति प्लेयरहरूले खेलो गरिरहन्छन् है। हिजो पनि राम्रो भोल्युम देखिरहेको थिएँ मैले, धेरै राम्रो सपोर्टबाट फर्किँदैछ। 412 त भेरी गुड सपोर्टमा आएको हो कि, हेर्नुहोस् त, कमसेकम 480 त इजिली एचिभ हुन्छ यसमा, भेरी सुन के, धेरै समय पनि कुर्नु नपर्ने। 536हरूको टार्गेट 413को जति जति नजिक आउँछ एभरेज डाउन गर्नुहोस् है माथि पढ्नुभएको साथीहरूले। अनि टार्गेट 1 भइहाल्यो यहीँ 484, 510 दोस्रो टार्गेट। अनि तमुरको त मैले अघि नै भनिसकेँ ल। एनएमआइसी 1670को डब्लुएस यो टाइपकोमा मुभ आएको छैन र, होल्ड गर्नुहोस् न। एनएमआइसी टाइपकोमा भएको छ, हो होल्ड गर्नुहोस् न है। पहिलो टार्गेट हजुरले 1600 राख्नुहोस्, दोस्रो 2000सम्मको पनि एचिभ हुनसक्छ। सिचुएसन हेरेर डिसिजन लिनु होला। एचआरएल कतिसम्म पुग्ला? हिजो सर्किट लागेको छ, आज सस्टेन हुन्छ कि नै पहिला त्यो हेरौँ, अनि टार्गेटहरू धेरै गरौँला होइन, धेरै धेरै उत्साहित पनि नगरौँ। ए एचआरएलमा होइन है हिजो सर्किट लागेको। पहिलो टार्गेट 958 है सर यसमा, सरी 900 अनि 958 फर्स्ट र सेकेन्ड टार्गेट। ओएमपिएल भर्सेस शिवम मध्ये कुन भाइ? ट्रेडको लागि ओएमपिएल, इन्भेस्टको लागि शिवम, नो डाउट है। प्रपोज अनुसार गर्नुहोस्। एसपिडिएल कस्तो छ? 413मा किनेको छ। तमोर त एभरेज गर्दा हुन्छ सर है। एसपिडिएलको कुरा गर्नुभएको छ। एसपिडिएल कस्तो छ भन्दा ओके छ त है, स्टपलस राखेर जान मिल्छ। यो 480 भन्दा तल तल बस्न थाल्यो भने निस्किनु होला, अनि 420 पहिलो टार्गेट हुन्छ। तर एउटा कुरा चाहिँ यसमा कमजोर भएको छ, त्यो के हो भन्दा ट्रेन्ड कमजोर भयो कि high lower high lower high तिनवटा। म चाहिँ यस्तो लोवर हाई बनेको स्टकमा प्रायः जाँदिनँ है, कुनै कुनैमा मात्रै, त्योभन्दा अरू अप्सन रोज्नुहोस् भन्छु मैले पनि यसमा पनि। तर एउटा कुरा के छ भने 437लाई पनि ब्रेक गर्यो भने यसले लगभग 500सम्मको टार्गेट पनि दिन सक्छ, किनभने यसमा अलिकति प्लेयरहरू पनि मैले देखिरहेको छु। तिनीहरूको कहिलेकाहीँ प्लेयर भएको स्टकले चाहिँ टेक्निकल कुराहरूलाई चाहिँ मतलब गर्दैन। निफ्रामा धेरै बाई, तमरको कुरा मैले भनेँ होइन, निफ्रामा धेरै बाई आयो त के भयो, निफ्रा बढ्न सक्छ। गुड इभिनिङ सर, हालमा एएचपिसी अर सिक्लेस बेटर? सिक्लेस त अलि सप्लाई कम भएको हो क्यारे होइन, एएचपिसी हाई क्यापको कम्पेयर चाहिँ हुँदैन होइन। 653 सिक्लेसको टोटल सप्लाई कति छ त भन्दा 85 लाख हो, यसको बोनस छ क्यारे होइन। बोनसको बुक क्लोज भएको छैन भने सिक्लेस लिँदा पनि फरक पर्दैन अब है। एनएमआइसीको कुरा भयो, एचपिपिएल होल्ड गरौँ, क्रिएट पनि गर्दा हुन्छ। एचआरएल के गर्ने अहिले होल्ड गर्नुहोस्। तमोर 580 बाई, एसआइएफसी 600को बाई भन्नुहुन्छ। एसआइएफसीलाई 500तिर आयो भने एभरेज थोरै घटाउनुहुन्छ कि सर? अब थोरै एभरेज डाउन गर्ने कि सर? धेरै राम्रो सपोर्टमा पनि छ, 470तिर हानेर एभरेज डाउन गर्नुहोस् भन्ने सुझाव रह्यो। तमोर होल्ड गर्नुहोस्। एचआरएल न्यू बाई गर्दा हुन्छ है सर, हुन्छ त्यो। नमस्कार, युएचइडब्लुए 600को बाई छ भन्नुहुन्छ, हुन्छ। यसलाई एभरेज डाउन गर्नुहोस्, अप्पर हेवाको लागि 544 एभरेज डाउन गर्दा राम्रो हुन्छ भन्ने लाग्यो कि मलाई चाहिँ। ल अब चाहिँ लगभग होइन सबै तपाईँका जिज्ञासा सकेँ। बजारको कुरा यिनै नै हुन् होइन। अनि गएर हजुरको 2481 बजार चाहिँ अब यो लेभलमा साइडवेजको सम्भावना देख्छु, छिटो छिटो बढ्ने भन्दा पनि। अब हिजो त आन्दोलन सान्दोलन गरे, केही आशा जाग्यो, थोरै बढ्यो अथवा ठुलो अङ्कले घटेको दिनको रियाक्सन थियो। मैले चाहिँ बजार लगभग 2485 भन्दा तल चाहिँ झर्दैन, यो लेभलबाट लगभग 2727सम्मको चाहिँ अप एन्ड डाउन भइरहन्छ। अब हामी यो साइडवेजमा खेल्न पाउँछौँ भन्ने लाग्छ। साइडवेज बस्न थाल्यो भने झन् सुरक्षित हुन्छ, मोमेन्टम देखिएका स्टकहरूमा जाने है। त्यही नै रह्यो, नआत्तिनु होला, नमात्तिनु होला र आफ्नो ट्रेडिङ इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउँदै अगाडि बढ्नुहोस्। र हामी एउटा के कन्क्लुजन हो भन्दा एकदम रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँमा आइपुगेका छौँ है। यदि बजार बियरिसमा जाँदैन भने त यो गोल्डेन चान्स हो भन्दा पनि फरक पर्दैन है। हस् त, बसाइबाट ओझेल परेँ। दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।